तिमी सेतो भएको देखेको क्या यहाँ, त्यस्तै हो। होइन क्या, घाम नपरेर त्यता न। अब
उहाँ रहेको छ हाम्रो अझै पुरानो साथी।
खै त्यसो भए पक्लु आएको त म त पट्याङ्ग परेको।
होइन है, हेत्त जुत्ता निदाल भइरहने।
मेरो मुख बिग्रिसक्यो नि।
पानी आउन त नि।
पहिला पहिला भोलि खाने चोर्दै खाने गर्थेन। School friend.
School friend.
English नबोल न, नेपाली अब। खै यता देखाऊ न यसरी।
8 वर्षपछि भेट भएर।
8-9 पछि हो हजुर। साथीहरू, यो हाम्रो रातिको भ्यू। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ यस्तो तातो घाम लागेको छ नि साथीहरू, मौसम एकदम राम्रो छ। अनि भर्खर म खानासाना खाएर यता त्यता गरेर यता हिँडेको कि साथीलाई भेट्न। साथी आएको छ अरे उतापट्टितिर, अनि साथीलाई भेट्न हिँडेको साथीहरू। म उताबाट हजुरहरूलाई मेरो गाउँ पनि देखाइदिन्छु, तर सबै त देखिन्न साथीहरू। ऊ माथि शिवालयको मन्दिर हो क्या, त्यहाँ गएर देखाउने भने त सबै देखिन्छ। त्यहाँ त म एक दिन जान्छु साथीहरू। आज चाहिँ म उताबाट रोडको बाटोबाट थोरै देखाउँछु। अनि बहिनी पनि आज पनि बरिङ नाच्न गयो आज नि साथीहरू। अनि आमा आउनु भएको के अरे अस्ति, त्यही भएर यता त्यता गर्नु भैँसी सैँसी गोरुसोरुलाई पानी सानी त त्यति उ हुन्न नि त, आमाले गरिहाल्छन्। मैले पनि भर्खर यताउता त गरेर आएको। अन्त साथी आएको छ अरे, अनि फेरि त्यही भेट्न जानु पर्यो भनेर हिँडेको साथीहरू। 12 बज्न लाएर होला, 12 बजेको घाम हो, चर्को चटक्क छ कि। अनि त्यही हो साथीहरू, अल्छी लगाइ हिँडेको, आँखामा के चिलायो। यहाँबाट देखिँदैन नि साथीहरू खासै, कस्तो आँखा शून्य देखिएको र मेरो। यहाँबाट देखाउँछु है त साथीहरूलाई, यहाँदेखि यस्तो सबै त देखिन्न साथीहरू। म हाम्रो घर फेरि उ त्यो लाइनको यस्तै सिधा माथि। र साथीहरू म चाहिँ जान्छु, अनि फेरि अहिले एकछिनमा हजुरमाझ आउने नै छु साथीहरू। हजुरहरूले हेर्दै गर्नुहोला। कस्तो अल्छी लागेर साथीहरू, म चाहिँ आउन लाग्यो साथीहरू। अहिले त यहाँ त यस्तो बनाएको छ, म त यहाँ धेरै भयो नआएको। पहिला यहाँ थियो पसल, अहिले त्यता बनाएको रहेछ। मान्छे छन् कि नै, खाना खाएर सुते क्या हो। म चाहिँ बालु तिम्रो घर आएको है, यता हेर भन्ने, बालुको घर खै छन् कि छैनन् साथीहरू, म गएर बोलाउँछु।
हेर त तिमी कति गोरो आऊ। बिल्ला लाएर कि तिमी त
होइन हो, त्यस्तो होइन क्या, घाम नपरेर त्यता न तिमी मभन्दा सेतो हौ।
मरिजाम छैन म, तिमी गोरो भइरहला के रे।
हेर हात
हेर तिमी कति सेतो आऊ म।
मलाई तिमी सेतो भएको देखेको क्या यहाँ, त्यस्तै हो।
होइन यार, त्यस्तो त।
हो समस्या यहाँ आऊ त थाहा हुन्छ। अनि साथीहरू म यहाँ फाइनल्ली हो क्या,
Finally after a long time meet my के अरे School friend.
school friend. English नबोल न, नेपाली अब बोल।
Finally guys, हामी चाहिँ कति 8-9 वर्षपछि भेट भएको।
भेट भयौँ। अघि म साथी भेट्न जाने हो भनेको थिएँ नि साथीहरू, अनि यहाँ अघि नै आएर भर्खरसम्म गफ गाफ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यस पछाडि भर्खर यहाँ फेरि बसेछौँ। अब
उहाँ रहेको छ हाम्रो अझै पुरानो साथी।
खै ए अँ।
त्यही हो साथीहरू, हामी चाहिँ यहाँ गफ गरेछौँ।
के बल्ल घर चकिलो आएको थियो।
कति वर्षमा भेट भयौँ है?
लगभग 7-8 वर्षमै होला कि। के ताप्ने भाषण जस्तो।
कहिले चकिलो यस्तो के घाम पर्दा उज्यालो आउँछ, नपर्दा यस्तो आउँछ। ए साथीहरू, अब एकछिन बस्छौँ अनि फेरि आँखा शून्य चाहिँ भयो, फेरि अनि अहिले उ गर्छौँ।
सन्चै ध्यान त उन्टु के फेरि के भर्खरै उस गर्नु पर्थ्यो र। त्यो उसो ल्याइदियो कि काँटा भाउजूले उसो ल्याइदिनु भन्नुभएको थियो।
400 दिनु भन्छ है बहिनी।
एक 400 एक र
कुन त त्यही भन्थ्यो।
150 300 त्यो
हिँड्को बो जाम माथि।
र साथीहरू अब त्यही हो, अब एकछिन पछि अब साथी पनि उता माथितिर जाने रे, अनि भोलि घर जाने रे, अनि म पनि एकछिन बसेर घर जान्छु। घाममा एकछिन तातेर बसेँ, यति गर्नु भएन।
सुन्तला
सुन्तला मुन्तला भरसम्म गफ गऱ्यौँ है साथीहरू, दुःख सुखका रमाइलो गऱ्यौँ, हाँस्यौँ बाल्यकालका।
काका खाने अब हामीले। बाल्यकालको हामी कहाँ जान्थ्यौँ तर त्यस्तो कुरा त भएको छैन है। हेत्ता जुत्ता।
त्यो त म त एक घन्टा ल्याएको होला भनेर नि।
होइन कि खाऊ कि अमिलो छ।
छ्या, ए कस्तो तक्लो आएको त म त कोट्याङ्ग परेको।
एकदम निदालहरू भइरहने।
कस्तो अमिलो ल त्यो छिटो छिटो छोडाउ न, नो रियाक्सनवाला गरौँ। फेरि यो त फेरि ऊ छ नि, मेरो मुख बिग्रिसक्यो नि,
के पानी आउन त नि।
तिम्रो बिग्रियो छैन। यो खान्छ अहिले
फुपू खानुहुन्छ र?
सकिन्न।
फुपू खानुहुन्छ?
आन्टीले त्यहाँ घाँस काट्दै हुनुहुन्छ।
अमिलो सुन्तला।
बालु कता हौ बालु, हेऱ्यौ कि हेरेन? हामी तिम्रो घर आएर यहाँ कसरी बसेछौँ। अघि नस्पति खायौँ, भर सुन्तला कति जुवा दुईवटा।
ल
मेरो मुख बिग्रिसक्यो। ल तिमी गर ल, मुखमा कुनै पनि उ आउनु भने रियाक्सन
रियाक्सन
उठाएछ। अलि अलि त आयो
के आइन?
आयो, मेरो त पहिले आएको थियो।
तिम्रो त्यस्तै निल्यौ।
होइन चपाएँ, नचपाएर कहाँ लास्टै अमिलो खायो।
तिमी नचपाई पनि निल्यो भयो के?
माइजू बढी गएको र एक्लै गएर आएको,
गाडीमा जानुभएको बिहान भरे हिँड्दै आउनुभएको
गाडी आएको। सुन्तला घर लाग्नु भने ल्याएको कि के?
होइन कि? हिजो बजेको त टिपेर ल्याएको थिएँ।
त्यो सुन्तला हुन्छ होइन, पहिला पहिला भोलि सुन्तलामा चोरी खाने गर्थेन। साथीहरू यहाँ एक परात चटपटे गराएर यहाँ एम्मी देखाएको छ, एम्मी चोरेर खाए यता नमिता थापाले।
अस्ति आज हामीहरू त्यो सस बनाएर हालेर आएको।
कस्तो मिठो छ।
हस्पिटलबाट ल्याएर म थाहा छैन, फोन गरेको बाबालाई।
चटपटे खान लाग्यौँ साथीहरू हाम्रो त। म खुट्टा कस्तो बसेको खै यता देखाउ न यसरी।
ओके नाम आएको 8 वर्षपछि भेट भएर।
8-9 पछि हो अझ।
अन्त
बालु छुट्यौ बालु, हेर तिम्रो घर आएर यस्तो चटपटे खाम। तिमीले
आउनु खाना चटपटे हो।
को ल
ए नदिनुको हेर्छु अरे।
बोकी हेर्न सक्दैनौ। ल आऊ के
ल
ढुक्क आऊ।
खान लाग्यो ल।
त्यो तातो सम्झेर खाएको त
चम्चा उता के
दोकानमा जाऊ।
दोकानमा आछन् के मान्छे?
के अरे?
तिमीलाई त जाऊ झिकेर आऊ, के खानु? के खाने नि?
उता
हँ? के अरे?
डोक्ने होला।
छनै छैन त डुब्ने होला।
पसलमा जाऊ रे।
पसलमा जाऊ के चाहिँ डोब्ने होला?
हेर के छ त्यही खाऊ।
भयो भयो नि त।
भयो। रोशन दिदी
बढाउँदै अझै। साथीहरू, रात पर्यो, रात भर्खरसम्म बसेर रात पर्यो। साथीहरूकोसँग कुरा गरेर कहिले सक्ने साथीहरू, यस्तो अँधेरो भएको छ। म चाहिँ घर हिँडेँ। यस्तो अँधेरो त भएन नि साथीहरू, बाटोमा डर लाग्ने। उताबाट म हजुरहरूलाई हाम्रो गाउँको रातिको भ्यू देखाइदिन्छु है त साथीहरू। साथीहरू, यो हाम्रो रातिको भ्यू। त्यो लाइनमा हो म जाने फेरि साथीहरू। म चाहिँ घरमा हिँडेँ। साथीहरू, म चाहिँ भर्खरै रुममा आएँ, रुममा आएँ कि घर आएँ। अनि दिनभरि अब साथीसँग कति 8, 9, 10 समथिङ, त्यति 9-10 वर्षमा भेट भयो हामीलाई। अनि दिनभरि कुरा गर्ने, हाँस्ने, त्यही गर्ने, यता त्यता गर्दा भर्खरसम्म साथीहरू भर्खर साँझ पऱ्यो झमक्कै। अनि त्यस पछाडि अब साथी साथी भेट भएपछि त त्यो कहिले न मैलेको के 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 कुरा गर, हाँसो, यता त्यता गर्दा गर्दा दिन गएको थाहै नहुने साथीहरू। अनि साथी चाहिँ भोलि घर जाने रे, अनि म चाहिँ घर आएँ। अनि त्यही हो साथीहरू, म चाहिँ आजको यो भ्लगबाट बिदा हुन्छु। यदि हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, गुड नाइट।